नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रामकुमार शर्मा। उहाँ जसपा नेपालका महासचिव हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। समसामयिक यस मानेमा हिजो सर्वोच्च अदालतको तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले जब 63 सालमा गौरमा जुन काण्ड भयो, जसमा 27 जनाले ज्यान गुमाए, त्यो प्रकरण उपर परमादेश जारी गरेको छ सर्वोच्च अदालतले। अर्थात् अब अनुसन्धान र अभियोजन प्रक्रिया अगाडि बढ्नेछ। तत्कालीन मधेसी जनअधिकार फोरम, जसको नेतृत्व उपेन्द्र यादवले गर्नुभएको थियो भने त्यसको महासचिव रामकुमार सुब्बा स्वयं हुनुहुन्थ्यो, रामकुमार शर्मा स्वयं हुनुहुन्थ्यो। त रामकुमार शर्मा विभिन्न राजनीतिक उतार चढावका बावजुद यतिखेर जसपा नेपालको फेरि महासचिव हुनुहुन्छ। त 19 वर्ष अघिको त्यो जुन घटना थियो गौर, रौतहट जिल्लाको गौरमा र 27 जना मानिस मारिए, त्यस उप अब जसपा नेपाल के गर्छ, के भन्छ, विगतको पृष्ठभूमिसहित आज म उहाँसँग यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रारम्भ गरेँ भने नि, गौरकाण्ड यो उस बेला 19 वर्ष अघिको घटना अघि सर्वोच्च अदालतका दुवै न्यायाधीश तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डे उहाँको इजलासले परमादेश जारी गर्यो।
हजुर
के भन्यो भने अब जुन ढङ्गले गौरमा घटना घटेको थियो त्यो घटनाका दोषी उप अनुसन्धान पनि गर्नु र अभियोजन, अर्थात् परमादेशको अर्थ त्यही हो, अभियोजन प्रक्रिया अब मुद्दा चल्ने भयो, अगाडि बढ्ने भयो। तत्कालीन 66 जना विरुद्ध जाहेरी दिएको पनि रहेछ, विगतको यसो मैले सम्झाएँ यहाँलाई। र 130 जनालाई राष्ट्रिय मानवाधिकार आयोगले दोषी छन् भनेर सिफारिस पनि गरेको रहेछ। अब यो विगतको यसो पृष्ठभूमि हेर्दाखेरि अब तपाईँहरू, किनभने तपाईँ त्यसबेला महासचिव हुनुहुँदो रहेछ, घटना घट्यो, पछि तपाईँ फेरि माओवादी केन्द्रबाट सांसद पनि हुनुभयो, राजनीति मानिसको जीवनमा आउने जाने यो चलि नै रहन्छ।
हजुर हजुर
अनि फेरि अब घटनाक्रम अनुसार केही समय अघि मात्रै तपाईँ माओवादी केन्द्र छोडेर तपाईँ जसपा नेपालको महासचिव हुनुहुन्छ। अब फेरि यो मुद्दा आइलाग्यो, तपाईँ उप पनि छ।
हजुर।
अब के तपाईँ के सोचिरहनु भएको छ, ल सुनौ त
यसमा म यहाँलाई तीनटा कुरा निवेदन गर्छु।
कृपया।
पहिलो कुरा कि मधेसी जनअधिकार फोरम नेपाल को जो जनविद्रोह भयो हैन, त्यो जनविद्रोह पश्चात नेपाल सरकारले हाल जसपा नेपालको अध्यक्ष उपेन्द्र यादवजीसँग तपाईँको 22 बुँदे सम्झौता गरेको हो। 64 5 13 गते नेपाल सरकार र मधेसी जनअधिकार फोरम नेपाल बीच तपाईँको एउटा सम्झौता भयो र त्यसपछि फेरि 2064 फाल्गुन 16 गते नेपाल सरकार र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बीच अर्को सम्झौता 8 बुँदे सम्झौता भयो। त पहिलो कुरा मैले यो भन्छु, दुईवटा अलग अलग सम्झौता, एउटा मधेसी जनअधिकार फोरमको नेतृत्वमा भएको विद्रोह र त्यस पछाडिको 22 बुँदे सम्झौता र अर्को त्यसपछि, किनकि त्यो आन्दोलन कहीँ न कहीँ थोरै अधुरो जस्तो थियो र पुनः तपाईँको अर्को आन्दोलन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको नेतृत्वमा भयो र त्यसपछि राज्यले 2064 फाल्गुन 16 गते त्यसमा स्वर्गीय गिरिजाबाबु हुनुहुन्थ्यो, अर्कोतिर अब शान्ति प्रक्रियामा त्यो बेला आएको प्रचण्डजी हुनुहुन्थ्यो र माधव नेपालजी हुनुहुन्थ्यो।
दुईवटा अलग अलग भयो।
उहाँहरूको रोहबरमा यो उच्च स्तरीय भन्नुहोस् न, यसभन्दा त अब उच्च स्तरीय के हुन सक्ला, त्यो सम्झौता भएको थियो 8 बुँदे। र त्यो सम्झौतामा स्पष्ट रूपमा भनिएको थियो कि तराई मधेसको आन्दोलनमा विद्रोहमा जे दुर्घटना भए अब यो सम्झौता पश्चात त्यस आन्दोलनको क्रममा जो दुर्घटना भए त्यसलाई चाहिँ मुद्दा बनाइने छैन र त्यसको आधारमा कसैलाई कानुनी कारवाही हुने छैन भनेर राज्यले गरेको, आफैले गरेको सम्झौता, त्यसको खिलाफमा अहिले जो तपाईँको अदालत मार्फत राज्यले जो तपाईँको मुद्दा अगाडि बढाउन प्रयास गरेको छ, नम्बर एक म भन्छु कि यो षड्यन्त्रमूलक छ र आफैले गरेको, राज्यले गरेको सम्झौताको यो खिलाफ छ र यो नाटकीय रूपमा प्रायोजित रूपमा गरिएको यो जनता समाजवादी पार्टी नेपालको नेताको विरुद्धमा भन्नुहोस्, पहिचान र संहिताको मूल नायकको विरुद्धमा भन्नुहोस्, राज्यले गरेको यो भयङ्कर षड्यन्त्र हो भन्ने म निवेदन गर्छु। दोस्रो कुरा, ल ठिक छ, अब राज्य पल्टिने भयो, हजुर एक भयो, राज्य पल्टिने भयो, राज्य के छ कि अब फेरि, किनकि राज्य त अलोकप्रिय हुँदैछ, जनताको सुशासन तपाईँको ठेगान छैन, भ्रष्टाचार चरम सीमामा छ, देशमा एउटा जनतामा चरम आक्रोश र निराशाको अवस्था छ भने यो अवस्थामा राज्य त कहीँबाट के छ कि आफूलाई जनताको बिचमा लोकप्रिय बनाउन सकिरहेको छैन नि।
एक भन्यो, एक भन्नुभयो, दोस्रो के?
भनेपछि मलाई लागेको के हो कि राज्य नयाँ द्वन्द्व चाहिँ सिर्जना गर्न यो प्रायोजित रूपमा यो प्रभु शाह जो मूल दोषी हो, तत्कालीन माओवादी पार्टीको तपाईँको भातृ सङ्गठन मधेसी राष्ट्रिय मुक्ति मोर्चाको महासचिव प्रभु शाह, जसको अहङ्कारको कारण र मधेसी जनअधिकार फोरमलाई सौताको रूपमा मानेर त्यसलाई कुनै कार्यक्रमै गर्न नदिने मधेसभरि नै, र उसको प्रायोजनमा एउटा शान्तिपूर्ण आन्दोलनमाथि हात हतियार बम बारुद लिएर तपाईँको बिथोल्ने र राज्य चाहिँ तपाईँको सहयोगी भएर त्यसलाई त्यो घटना हुन दिने। त्यसकारण मूल रूपमा त त्यो बेलाको माओवादी पार्टीको भातृ सङ्गठन मधेसी राष्ट्रिय मुक्ति मोर्चा र त्यसको प्रमुख तपाईँको नेतृत्वमा, प्रभु शाहको प्रमुख नेतृत्वमा त्यो आन्दोलन भएको, त्यो घटना घटाइएको हो, त्यो आक्रमण गर्न लगाइएको हो र त्यस प्रकारको एउटा दुःखद घटनाको स्थिति भएको हो। र साक्षीको रूपमा चूँकि त्यो कार्यक्रम हुनुभन्दा एक हप्ता 10 दिन पहिले मधेसी जनअधिकार फोरमले जिल्ला प्रशासनमा निवेदन दिएर कि हामीलाई सबै ठाउँमा अब माओवादी पार्टीले कार्यक्रमै गर्न नदिने भयो हैन भनेपछि अब एउटा लोकतान्त्रिक व्यवस्थाभित्र त शान्तिपूर्ण प्रकारले आफ्नो कार्यक्रम गर्न पाउने त सबै पार्टीको अधिकार छ, संविधानले दिएको अधिकार छ। हामी चाहिँ शान्तिपूर्ण प्रकारले एउटा सभा गर्न चाहन्छौँ र त्यो राइस मिलको, तपाईँको गोरुको राइस मिलको त्यो ठाउँ त्यहाँ चाहिँ हामी चाहिँ सभा गर्न पाऊँ, हजुर सभा गर्न पाऊँ, खुला छ, चौर छ, गर्न पाउने निवेदन दिएको र जिल्ला प्रशासनले हामीलाई कार्यक्रम गर भनेर अनुमति दिएको।
गौरको राइस मिलमा नजिक भित्रै कि अनुमति दियो।
त्यो ठाउँमा तपाईँको न्यु खोजेर बिल्कुल योजनाबद्ध प्रकारले
सुरुमा कसले त्यो ठाउँ तय गरेको?
त्यो हामीले एक हप्ता 10 दिन पहिले जिल्ला प्रशासनबाट तपाईँको मागेर,
पहिले तपाईँहरूले तय गरे। अनि तत्कालीन माओवादीले अथवा प्रभु शाहको समूहले चाहिँ कहाँ कार्यक्रम तय गरेको थियो?
हजुर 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 उहाँको कार्यक्रम नै थिएन नि त। उहाँहरू त हामी जहाँ जहाँ कार्यक्रम गर्ने त्यो सबै कार्यक्रम नेपालगञ्जमा, भैरहवामा जहाँ जहाँ कार्यक्रम गर्ने त्यो कार्यक्रम बिथोल्ने उहाँहरूको योजना थियो, यो भइरहेको थियो, भइरहेको थियो।
ए हुल आएर
किनकि उहाँहरूलाई मधेसी जनअधिकार फोरम नेपालले जो तराई मधेसमा जो जनजागरण गर्यो, मधेसी जनताको अधिकारको पहिचानको लागि जो राजनीति बढायो र जनता जसरी मधेसी जनअधिकार फोरमप्रति आकर्षित भए, किनकि अन्तरिम संविधानमा त तपाईँको माओवादीले संहिता छोडेको थियो, राज्यको पुनर्संरचना विषय छोडेको थियो, नागरिकताको विषय छोडेको थियो, यो सबै छोडेर काङ्ग्रेस एमालेसँग सम्झौता गर्न गएपछि यो आन्दोलनप्रतिको आकर्षण तीव्र रूपमा बढ्यो। किनकि जनताले 10 वर्षको जनयुद्ध मार्फत पनि अब जो पार्टी आयो त्यसले पनि यो मुद्दा छोडिदिएपछि निराश भयो नि त। भनेपछि जनता के भयो कि अब जनतासँग त मधेसी जनअधिकार फोरम बाहेक त कुनै विकल्प पनि रहेन नि त। त्यस कारण के भयो कि माओवादी पार्टीले आफ्नो मुद्दा छोड्यो, काङ्ग्रेस एमालेसँग आत्मसमर्पण गरेर अन्तरिम संविधानमा मधेसी जनताको साथ धोखाधडी गर्यो। अनि त्यसपछि मधेसी जनअधिकार फोरमले जो तपाईँको राजनीति बढायो, जनताको सङ्घर्षलाई बढायो र जसरी जनता अब मधेसी जनअधिकार फोरमलाई साथ सहयोग गर्न लागे त्यसबाट आतङ्कित भएर त्यो बेलाको माओवादी पार्टी के गर्यो कि फोरमको कार्यक्रमै कहीँ नगर्न दिने, सभै गर्न नदिने, सबै ठाउँमा तपाईँको आक्रमण गर्ने, विरोध गर्ने जो स्थिति बन्यो। त्यसपछि हामीले कानुनी रूपमै तपाईँको जिल्ला प्रशासनसँग त्यसपछि हामी कानुनी रूपमा जान खोज्यौँ ताकि कहीँ कोही गल्ती हामीबाट नहोस्। र त्यसकारण नै के गर्यो कि हामी जिल्ला प्रशासनबाट तपाईँको समय लिएर 7-10 दिन पहिला समय लिएर त्यो ठाउँ हामी चाहिँ प्राप्त गर्यौँ र हामी चाहिँ सभा शान्तिपूर्ण प्रकारको हाम्रो सभा थियो। र उहाँहरू बल जबरजस्ती 2-3 दिन पहिला उहाँहरूको कुनै पनि कार्यक्रम थिएन।
माओवादीले चाहिँ के कार्य, उनको पनि कार्यक्रम थियो त्यहाँ?
हामीले कार्यक्रम गरेपछि त्यो कार्यक्रम बिथोल्नको लागि, त्यो कार्यक्रम हुन नदिनको लागि या मधेसी जनअधिकार फोरम नेपालले तराई मधेसमा कुनै कार्यक्रम नगरोस् भनेर एउटा डेमोरलाइज गर्नको लागि तपाईँको उहाँले यो प्रायोजन गरेको कार्यक्रम थियो।
अनि त्यो कार्यक्रम हाम्रो कार्यक्रमको पछि उहाँले घोषणा गर्नुभयो भनेपछि हामी के भन्छौँ, एक त्यो कार्यक्रम उहाँले त्यहाँ गर्नु हुँदैन थियो नम्बर एक, किनकि त्यो गर्नुको उद्देश्य नै त्यो कार्यक्रमले बिथोल्ने, हिंसात्मक बनाउने थियो।
भनेपछि तपाईँहरूले गर्ने ठाउँकै सामुन्ने उनीहरूको पनि।
हो, नम्बर एक। दोस्रो, जिल्ला प्रशासनले उहाँलाई त्यो मान्यता पनि दिएन। तेस्रो कुरा, जब एक ठाउँमा हुने नै भयो अनि राज्य त कमसेकम त्यहाँ जो एउटा सम्भावित तपाईँको द्वन्द्व हुने, झडप हुने जो स्थिति थियो राज्यले रोक्न सक्नु पर्थ्यो। अनि राज्य के गर्यो, राज्य बडा योजनाबद्ध प्रकारले, त्यो बेला सिटौलाजी गृहमन्त्री हुनुहुन्थ्यो, योजनाबद्ध प्रकारले, हो गृहमन्त्री उहाँ हुनुहुन्थ्यो हजुर।
सिटौला भने यो कृष्ण प्रसाद सिटौला काङ्ग्रेसको
अनि योजनाबद्ध प्रकारले राज्य के देख्यो कि एकातर्फ तराई मधेसको जनाधार चाहिँ मधेसी जनअधिकार फोरमले लिँदैछ, अर्कोतिर माओवादी पार्टी अब भर्खर एउटा तपाईँको जनयुद्धबाट आएको क्रान्तिकारी शक्ति थियो, यो दुइटैलाई लडाएर भिराएर मधेसबाट चाहिँ के छ कि फोरमलाई कमजोर पारिदिने, अनेक मुद्दा लगाएर र यसलाई चाहिँ माओवादीलाई पनि त्यो मुद्दामा लपेट्ने भने योजनाबद्ध प्रकारले राज्यले के गर्यो कि त्यसलाई हुन दियो। र झडप
कार्यक्रम चाहिँ के आम्ने सामने नै थियो कि के थियो?
नजिकै थियो, 100 मिटरको दूरीमा, 100-150 मिटरको दूरीमा थियो।
नजिकै 100 मिटरको दूरीमा माओवादीले पनि कार्यक्रम राख्यो।
भनेपछि राज्यले त कुनै पनि हालतमा एक
कति दिन अगाडि उनीहरूले घोषणा गरे त्यो कार्यक्रम?
उहाँहरूले 2-3 दिन पहिला गरेको हो, त्यसलाई जिल्ला प्रशासनले अनुमति पनि दिएन, होइन, अनुमति पनि दिएन र पनि गर्नुभयो।
2-3 दिन पहिले हामी चाहिँ यहाँ गर्छौँ भन्नु, तपाईँहरूको चाहिँ त्यहीँ मिलमा ए अनुमति प्राप्त थिएन।
र दोस्रो, त्यो एउटा झडपको सम्भावना पहिलेदेखि आइरहेको थियो कि दुइटै कार्यक्रम एक ठाउँमा हुँदाखेरि माओवादी पार्टीले आफ्नो हैसियत प्रयोग गर्छ, आफ्नो सेनाहरू प्रयोग गरेर अब फोरमको कार्यक्रममाथि आक्रमण गर्छ, होइन, माननीय उपेन्द्र यादवजीलाई चाहिँ तपाईँको धरपकड गर्छ भन्ने एकदम व्यापक चाहिँ माओवादीले प्रचार पनि गरेको थियो। यस्तो अवस्थामा एक त्यहाँ माओवादीले जुन कार्यक्रम गर्न लगायो भातृ सङ्गठन मार्फत, त्यो गलत थियो, त्यो गर्न दिनु हुँदैन थियो। त्यसकारण के छ कि पुरै दोष माओवादी पार्टीमा जान्छ, उसको भातृ सङ्गठनमा जान्छ, प्रभु शाहमाथि जान्छ। र दोस्रो, राज्य यसलाई कुनै पनि हालतमा गर्न नदिने र भइसकेपछि झडप हुनबाट, हिंसा हुनबाट रोक्नु पर्थ्यो, राज्य चाहिँ तमासेदार बसेर यो कार्यक्रम हुन दियो। त्यस कारण हाम्रो बडा क्लियर के छ निष्कर्ष कि राज्यले माओवादी र मधेसी जनअधिकार फोरमबिच भिडाएर अनि त्यसमा दुईटै शक्तिलाई चाहिँ कमजोर बनाएर आफू चाहिँ मधेसमा चाहिँ बलियो हुने यो षड्यन्त्रमूलक चाहिँ योजना चाहिँ राज्यले पनि गरेको भन्ने हाम्रो एउटा कुरा छ। दोस्रो कुरामा के भन्छु ल, ठिक छ, यो नहुनुपर्ने दुःखद घटना घट्यो।
ती मारिने चाहिँ सबै ती माओवादीका कार्यकर्ता थिए कि सर्वसाधारण के परे?
अब
कसरी कसरी घटना घट्यो अलिकति सम्झाइदिनुहोस् न।
यसमा के हो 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 हो
त्यो 19 वर्ष अगाडि ठ्याक्क अहिलेको पछिल्लो पुस्तालाई सम्झाइदिनुहोस् त, कसरी भयो? तपाईँहरू त्यो मिलमा कार्यक्रम गर्दै हुनुहुन्थ्यो, भाषण गर्दै हुनुहुन्थ्यो, माओवादी जाई लागेर सिधै आक्रमण गर्न आए कि अथवा उनीहरू कार्यक्रम गरिरहेको ठाउँमा तपाईँहरू जाई लाग्न जानुभयो कि अथवा बिचमा कतै भिडन्त भयो, कसरी भयो सुनाइदिनुहोस् त।
होइन, यस्तो छ, मधेसी जनअधिकार फोरम त विशुद्ध पहिचानको, तपाईँको सङ्घीयताको, समावेशी लोकतन्त्रको, नागरिकताको विषय लिएर तराई मधेसको जनताको विशुद्ध तपाईँको के छ कि सङ्घर्ष गर्ने, जनताको अधिकारले लड्ने तपाईँको एक नम्बरको पार्टी र नेता हो नि त। अब माओवादी पार्टीले पनि के गर्यो, वर्ग सङ्घर्षको साथसाथ जातीय मुक्तिको विषय चाहिँ 57 सालमा जोड्यो। भनेपछि माओवादी पार्टीले के लाग्यो कि तराई मधेसमा मधेसी जनअधिकार फोरम भनेको मेरो सौता हो, मधेसी जनअधिकार फोरम बलियो भएछ भने मैले आफ्नो तराई मधेसमा आधार गुमाउँछु भन्ने एउटा मान्यताको आधारमा कुनै पनि हालतमा मधेसी जनअधिकार फोरमलाई तपाईँको जम्न नदिने, टिक्न नदिने, जनताको बिचमा जान नदिने, तपाईँको एउटा अहङ्कार भन्नुहोस्, यो अलोकतान्त्रिक सोच भन्नुहोस् या गैर राजनीतिक सोच भन्नुहोस्, त्यसको तहत चाहिँ माओवादीले मधेसी जनअधिकार फोरमको विरुद्धमा यो काम गरेको हो। र त्यसमा मुख्य रूपमा यसलाई भड्काउने र यसलाई तपाईँको मधेसी जनअधिकार फोरम नेपालको विरुद्धमा चाहिँ माओवादीले प्रयोग गर्ने चाहिँ त्यो बेला मुख्य रूपमा तपाईँको के छ कि प्रभु शाह, उसको अहङ्कार भन्नुहोस्, उसको गलत सोच भन्नुहोस् हो।
जो अहिले स्वतन्त्र ढङ्गले सांसद छन्,
र अहिले मुद्दा दर्ता गराउनेमा पनि, मुद्दा दर्ता गराउनेको नाटक गर्ने पनि उहाँ मार्फत नै आएको हो। 80 सालमा जुन मुद्दा दर्ता भयो, जुन बेला प्रधानमन्त्रीको रूपमा प्रचण्डजी हुनुहुन्थ्यो र समर्थन केपी शर्मा ओलीको कम्युनिस्टहरूको भन्नुहोस् न, जो कम्युनिस्टहरूको सरकार थियो, त उहाँहरूले के गर्नुभयो कि एउटा नाटकीय रूपमा एउटा तपाईँको के गर्नुभयो कि तपाईँको आन्दोलन सानो खडा गर्नुभयो र प्लेनमा चढाएर आन्दोलनकारीले बोलाएर सिंहदरबारमा तपाईँको एउटा मुद्दा दर्ता गरेर लगाउनु भयो। र त्यो मुद्दा दर्ता गरेर सिधै अनुसन्धान गर्नु सट्टा, किनकि सिधै अनुसन्धान गर्दा त राज्यले गरेको जो सम्झौताहरू छ, मधेसी जनअधिकार फोरमसँग गरेको 22 बुँदे सम्झौता, त्यसको पनि खिलाफमा राज्य नाङ्गो रूपमा आयो भन्ने जनताले बुझ्न पाउने भयो। र तपाईँको 2064 फाल्गुन तपाईँको 16 गते संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग गरेको 8 बुँदे सम्झौताको पनि खिलाफ जाने भयो नि त। भने यसलाई घुमाएर के हो कि यसलाई अदालतमा पुर्याउने, अदालतबाट परमादेश जारी गर्ने, अनि त्यसपछि के छ कि आफ्नो कारवाही लाने।
भनेपछि यो नाटकीय रूपमा अत्यन्त षड्यन्त्रमूलक ढङ्गले कम्युनिस्टहरूले पहिचान विरोधी, संहिता विरोधी र एउटा तराई मधेस जनजाति र यो देशको उत्पीडित जाति क्षेत्र वर्ग लिङ्गको जनताको पक्षमा एउटा भन्नुहोस् न कि अविचलित रूपमा तपाईँको अधिकारको लडाइँ लड्ने पार्टी र नेताको विरुद्धमा गरिएको यो ग्रान्ड डिजाइन, यो षड्यन्त्र हो। यो आम नागरिकले बुझिसकेको छ। अब म तपाईँले कहाँ ल्याउन चाहन्छु, एउटा त्यो भयो।
सुनौ त
दोस्रो, ल ठिक छ, अब यो घटना जे जस्तो भए पनि, राज्यले जे जस्तो सम्झौता गरे पनि, अब राज्यले छानबिन गर्न चाहन्छ, राज्यले नयाँ प्रकारले के छ कि यसलाई उक्काउन चाहन्छ, नयाँ द्वन्द्वको सिर्जना गर्न चाहन्छ, वा तराई मधेसबाट एउटा तराई मधेसको आन्दोलन र विद्रोहबाट जन्मेको नेतृत्व पार्टीलाई तपाईँको मानुषिक कमजोर बनाउन चाहन्छ भनेपछि म के भन्छु, यसको दुई तिनवटा बाटा हामी सुरु गर्न सक्छौँ यो अनुसन्धानलाई।
जस्तै जस्तै
एक, उक्त घटना सम्बन्धमा त्यो बेला नेपाल सरकारद्वारा गठित सर्वोच्च अदालतका बहालवाला न्यायाधीश, उहाँ पूर्व प्रधानमन्त्री पनि हुनुभयो, खिलराज रेग्मीको अध्यक्षतामा उच्च स्तरीय न्यायिक छानबिन समिति बनेको थियो। हामी के भन्छौँ, बनेको थियो, त्यसको प्रतिवेदन आएको छ, त्यसलाई हेरौँ। त्यो प्रतिवेदन एउटा आधिकारिक हामीसँग प्रामाणिक चिज हुन सक्छ, त्यसलाई हेरौँ। हामी के भन्छौँ कि राष्ट्रिय मानव अधिकार आयोग नेपाल, तत्कालीन जिल्ला प्रशासन र प्रहरीले सरकार समक्ष बुझाएको प्रतिवेदन, पाटन पुनरावेदन अदालतको न्यायाधीश र सुरक्षा निकायका अधिकारीहरू रहेको जाँचबुझ आयोगहरू लगायतले बुझाएको प्रतिवेदनलाई सरकारले यथाशीघ्र सार्वजनिक गर्योस्। यो त अथेन्टिक हो नि, यो उच्च स्तरीय हो नि त। अनि यस्ता प्रतिवेदनहरूमा आएको सत्य तथ्य चाहिँ सार्वजनिक नगर्ने, लुकाउने र एउटा तपाईँको नाटक गरेर, नाटक मञ्चन गरेर आफू सरकारमा भएको बेलामा एउटा सानसानो आन्दोलन खडा गरेर अनि त्यहाँबाट प्लेनबाट चढाएर सिंहदरबारमा बोलाएर अनि एउटा मुद्दा दर्ता गर्न लगाएर अनि यसरी घुमाउरो पाराले, चूँकि अब सम्मानीय अदालतको विरोध पनि गर्न पाइएन किनकि अदालतले गरेको परमादेश हो। यस्ता जाल झेल षड्यन्त्र तिक्रम गरेर जो नीच स्तरको जो काम गरेको छ, यसप्रति हाम्रो स्वतः यसको घोर निन्दा र भर्सना गर्ने, यसको घोर विरोध गर्ने कुरा स्वतः हुने नै भयो। म अर्को पनि निवेदन गर्छु, यति मात्रै होइन, म अरू के भन्न चाहन्छु, तराई मधेस र थरुहट लगायतको क्षेत्रमा विभिन्न राजनीतिक दलहरूले गरेको आन्दोलनको क्रममा भएको हिंसा, हत्या, आगजनी, तोडफोड लगायतको घटनाहरूको सत्य तथ्य छानबिन सम्बन्धी उच्च स्तरीय फेरि अर्को जाँचबुझ आयोग बन्यो 2073मा।
जस्तै
त्यो सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल, अहिले लाल आयोगले पनि यो कुरा चाहिँ तपाईँको चर्चित छ। हामी के भन्छौँ, त्यो पनि सार्वजनिक होस् न त। थरुहटमा जसरी तपाईँको त्यहाँको थारू समुदायमाथि तपाईँको दमन भयो, हत्या भयो, बलात्कार भयो, आगजनी भयो होइन, र त्यो क्रममा तपाईँको जो हिंसा भएको छ त्यो राज्यले बनाएको त आयोग हो नि त, पूर्व न्यायाधीशको अध्यक्षता, त्यो लाल आयोगको सार्वजनिक त्यो किन गर्न सक्ने? किनकि राज्य त ऊ पनि त संविधानभित्र बस्नुपर्छ। शान्तिपूर्ण आन्दोलनलाई दमन गर्ने, कुनै अधिकारवादी आन्दोलनलाई तपाईँको समाप्त पार्ने, अधिकारवादी आन्दोलनमा लगेको शीर्ष नेतामाथि अनेक जालझेल षड्यन्त्र गरेर त्यो आन्दोलन तुहाइदिने जो षड्यन्त्र राज्यले गर्छ, राज्यले त गर्न पाउँदैन, ऊ पनि त संविधानभित्र बस्नुपर्छ। त्यो बेलाको दोषी को को हो त? त्यो प्रतिवेदनले त सार्वजनिक गर्छ नि कि आन्दोलनमा लागेका आन्दोलनकारीहरू दोषी हो कि राज्यले त्यो आन्दोलनलाई भड्काएको, राज्यले दमन गरेको, राज्यले लुटपाट गरेको, राज्यले हत्या हिंसा गरेको, त्यो त राज्यकै निकायले गठन गरेको त्यो रिपोर्ट हो, त्यसलाई आधार बनाएर टेको। म अझै पनि भन्छु त्यसमा पनि चित बुझ्दैन। भनेपछि अहिले त संसद छ, जीवित छ, यो त देशको ठुलो राष्ट्रिय मुद्दा हो। यसलाई सामान्य प्रकारले तपाईँको गरेर यो तपाईँको कुनै भ्रष्टाचारीलाई थुने जस्तो या कसैसँग असन्तुष्ट भएर अब आफ्नो स्वार्थ सिद्ध गर्नको लागि षड्यन्त्र गरेर गरे जस्तो होइन। यो घटना जुन उप्काइएको छ 19 वर्षपछि जुन उप्काइएको छ, यो भनेको तराई मधेसको आन्दोलनको एउटा नायकको विरुद्धमा होइन, यो देशको 2/3 भन्दा बढी उत्पीडित नागरिक र समुदायको जो हितको लागि लड्ने जो नेता हो, जसको एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यक्तित्व छ, उसको विरुद्धमा जो षड्यन्त्र गर्न लागेको छ, यो त तपाईँको भ्रष्टाचारले थुने जस्तो, कसैलाई दाउ राखेर आग्रह पूर्वाग्रहमा तपाईँको कारवाही गरे जस्तो, यो त होइन नि त। त्यसकारण यसले के छ कि देशमा नयाँ प्रकारको द्वन्द्वको सिर्जना गर्छ र अनावश्यक दिशामा चाहिँ देश जानुपर्ने एकातिर जनताको चाहना छ एउटा, तर अलोकप्रिय हुँदै गयो, चारैतर्फबाट अलोकप्रिय हुँदै गएको सरकारले तपाईँको नयाँ प्रकारको जो नाटकको मञ्चन गरेको छ, न यो देशको हितमा छ, न यो मधेसको हितमा छ, र यो दुर्भाग्यपूर्ण छ। त्यसकारण हामी के भन्छौँ, अहिले संसद छ, संसदीय समितिबाट, सर्वपक्षीय संसदीय समितिबाट उच्चस्तरीय छानबिन एउटा आयोग बनाऊ।
फेरि
त्यसको पनि प्रतिवेदन हेरौँ, त्यसको पनि प्रतिवेदन हेरौँ। र भनेपछि हामी यो किन भनिरहेछौँ, हामी जो तपाईँको 3-4वटा प्रतिवेदनको कुरा गऱ्यौँ त्यो किन राज्यले बनाएको, यो कुनै मधेसी जनअधिकार फोरमको, यो मधेस केन्द्रित पार्टीहरूको हामीले बनाएको त होइन नि त।
प्रतिवेदन हेर्न फेरि उच्च स्तरीय छानबिन आयो,
राज्यले उसलाई विश्वास लागेको होइन र कानुन बमोजिम अब योभन्दा उच्च स्तरीय त के नै होला र भनेपछि त्यो रिपोर्टहरूको आधारमा यो छानबिन अगाडि बढोस्। जो दोषी छ, चाहे कुनै पार्टी होला, कुनै व्यक्ति होला या राज्य दोषी होला, राज्य पनि त तपाईँको हामी हेरिरहेछौँ नि, आफ्नो स्वार्थ पूर्ति गर्न, आफ्नो अलोकप्रियता ढाकछोप गर्न, आफ्नो विरुद्धमा यो के छ कि एउटा ठुलै एउटा क्रान्तिको दिशामा देश नजाओस्, यसलाई दमन गर्नको लागि त अनेक नाटक गर्दैछ राज्यले। भनेपछि यो पनि यो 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 आफ्नो जो अलोकप्रियता बढ्दैछ, आफू जो बदनाम हुँदैछ जनतामा, कुनै पनि बेला यो जनविद्रोह हुने जो देशमा सम्भावनाहरू छ, अनि यसको लागि यो एउटा नाटक मञ्चन गरिएको हो। यो दुर्भाग्यपूर्ण छ। राज्य पछाडि हटोस् र राज्यले आफैले बनाएको जो विभिन्न प्रकारका उच्चस्तरीय आयोगहरू छ, छानबिनहरू, त्यसको आधारमा चाहिँ यस कारबाहीलाई अगाडि बढाओस् र जो पीडित छ त्यसले न्याय पनि पाउन् र निर्दोषहरू चाहिँ कुनै पनि मानेमा फस्नु हुँदैन, यस्ता कुराले अगाडि बढाउनु हुँदैन। यो राज्यले आफैले गरेको जो सम्झौताहरू छ त्यसको विरुद्धमा राज्य जानु हुँदैन भन्ने हाम्रो भनाइ छ।
पछि नहटे राज्य, पछि नहटे नत्र के
अब हामीलाई एउटा तराई मधेसको जनतामा एउटा के परेको छ लामो समयदेखि, देश त हामी सबै नेपालीहरूको हो, हामी जो यो सरहदभित्र बस्छौँ नि, नेपाल राज्यको सिमानाभित्र बस्ने हामी सबैको यो देश हो, तर राज्य हाम्रो होइन भन्ने गहिरो मनोविज्ञान तराई मधेसको जनतामा यो परेको छ। त त्यसकारण के छ कि अब राज्य त सबैको हुनुपर्ने हो नि त, राज्य त 3 करोड नेपालीको हुनुपर्ने हो। तर यदि तराई मधेसको जनतामाथि औपनिवेशिक किसिमले शोषण र शासन जारी नै राखिन्छ, महान जनविद्रोह र मधेस आन्दोलन र क्रान्तिसँग गरिएको सम्झौताप्रति राज्य इमान्दार हुँदैन। उल्टै राज्यले अब तराई मधेसका जनताको अधिकारको लागि लड्ने नायकलाई नै फेरि तपाईँको षड्यन्त्र गरेर कारवाही गर्न प्रयास गरिन्छ। आफ्नो अलोकप्रियता ढाकछोप गर्न जो भ्रष्टाचारमा संलग्न यो राज्य छ, यो पार्टीका नेताहरू छ, सरकारमा रहेका दर्जनौँ मन्त्रीहरूको बारे तपाईँ सञ्चार क्षेत्रले नै उजागर गरिरहनु भएको छ। यो ढाकछोप गरेर यो जनताको जनविद्रोहलाई, जनताको आन्दोलनलाई दबाउने जो दुष्प्रयास हुँदैछ, मलाई लाग्छ कि यसले नराम्रो दुर्घटनातिर देशलाई लान सक्छ र यस्तो कामबाट राज्य पछाडि हट्नुपर्छ। राज्यले आफूले गरेका गलत कामहरू, भ्रष्टाचारहरू, जनविरोधी क्रियाकलापहरू यसबाट पछाडि हट्नुपर्छ र देशलाई एउटा सहमतिको बाटोबाट एउटा राज्य सबैको हो यो भावनालाई जागृत गरेर सबैले विश्वासमा लिएर बढ्नुपर्छ र त्यसको सट्टा जो गलत बाटो हिँड्दैछ यसले राम्रो परिणाम निस्किँदैन। हामी हिजोबाट देखिरहेछौँ।
त के गर्नुहुन्छ तपाईँहरू भन्न खोजे के?
हामी
मानिलिनुहोस् अब यो प्रक्रिया त के भयो भने अब अनुसन्धान पनि हुने भयो, अभियोजन प्रक्रिया पनि अघि बढ्ने भयो, किनभने सर्वोच्चले परमादेश जारी गरिसक्यो, मुद्दा छँदैछ, 130 जना विरुद्ध मुद्दा चलाउन सिफारिस राष्ट्रिय मानवाधिकार आयोगले पनि गरेको रहेछ, अब 66 जना विरुद्ध त जाहेरी नै परेको रहेछ, यसअनुसार त अगाडि बढ्ने भइसक्यो प्रक्रिया, त के गर्नुहुन्छ तपाईँहरू भन्न खोजे के?
यहाँलाई म निवेदन गरौँ, नेपालको इतिहास त पहिला शासकहरूले लेखे, जहाँ पनि शासकहरूले लेख्छ, लेख्दै आएका छन्।
स्वाभाविक हो।
त विगतमा भएका तमाम आन्दोलनहरू, चाहे त्यो समाजवादी नेता स्वर्गीय बीपी कोइरालाले गरेको आन्दोलन होस्, उहाँले पनि बन्दुकै उठाएर राज्यको विरुद्धमा हिंसात्मक आन्दोलन गर्नुभयो। यो अहिलेको एमाले पार्टी भन्नुहोस्, उसले पनि तपाईँको बन्दुकै उठाएर टाउको काटेरै सामन्तहरूको आन्दोलन गरे र अहिलेको सम्माननीय प्रधानमन्त्री आन्दोलन होइन कि अब तपाईँको व्यक्तिलाई नै मारेर 14 वर्ष जेल बसेको अब दुनियाँले भन्दैछ। भनेपछि यो कम्युनिस्टहरूले पनि के छ कि तपाईँको हत्या हिंसाकै तपाईँको आधार मानेर त्यसलाई नै त्यही माध्यमबाट तपाईँको के भन्छ कि तपाईँको शक्ति आर्जन गर्ने काम गरे। माओवादी पार्टी 10 वर्षको जनयुद्ध यो व्यवस्थालाई बदल्न शान्तिपूर्ण तरिकाले यो सामन्तवादी एकात्मक जो केन्द्रीकृत राज्य व्यवस्था छ यसलाई बदल्न सकिँदैन भनेर हतियार बन्द आन्दोलन 10-10 वर्ष युद्ध गरेर हामी सुन्दैछौँ 17,000 नागरिक तपाईँको त्यसमा शहीद भए, बलिदान भए। भनेपछि त्यसको सट्टामा यो तराई मधेसको नागरिकले पहिचान, सङ्घीयता, सामाजिक न्याय र समाजवादको लागि हिमाल, पहाड, तराई, मधेस यी तमाम ठाउँमा रहेका जो उत्पीडित राष्ट्रियताहरू छ तिनीहरूको अधिकारको लागि गरेको शान्तिपूर्ण आन्दोलन र विद्रोहलाई यदि हामी हिंसा र हत्यासँग जोडेर हेर्छौँ र विगतका तमाम यो शासक वर्गहरू जो नस्लीय व्यवस्थाले चलाइरहेका छन् तिनले हतियार उठाएर मान्छे काटेर राज्यको विरुद्धमा गरेको सशस्त्र क्रान्तिलाई मान्यता दिएर त्यो चाहिँ प्रधानमन्त्री बन्ने, देश चाहिँ जनताको विरुद्धमा 2/3 जनताको विरुद्धमा चाहिँ तपाईँको हाकाहाकी भ्रष्टाचार गर्ने, देश लुट्ने, कुशासन गर्ने र तपाईँको के छ कि शासन गर्ने। तर हामी तराई मधेसका जनता, मधेसी, थारू, आदिवासी जनजाति, देशको मूल निवासीहरू शान्तिपूर्ण प्रकारले तपाईँको गरेको आन्दोलन र विद्रोहलाई यदि हत्या हिंसासँग जोड्छ, जाल झेल षड्यन्त्र गर्छ र यो देशको 2/3 जो मूल नायक उपेन्द्र यादव छ या जनता समाजवादी पार्टी छ, जसले यो देशमा शान्ति, स्थिरता, विकास र यो देश 3 करोड नेपालीको बनुन्, यहाँ कोही पनि राज्यबाट विभेदमा नपरुन्, राज्य सबैको लागि होस् भन्ने उद्देश्यको लागि शान्तिपूर्ण आन्दोलन गर्नेको विरुद्धमा यदि तपाईँको राज्य षड्यन्त्र गर्छ अनि तपाईँको के गर्छ कि तपाईँको कारबाही चलाउँछ भने मलाई लाग्छ कि जनता, हामी केही भन्नु पर्दैन। हामी त हिजोबाट हेरिरहेछौँ, जबदेखि सम्मानित सर्वोच्च अदालतबाट पुनरावेदन तपाईँको यो परमादेश जारी भएको छ, पुरा तराई मधेस तपाईँको आन्दोलित हुने दिशामा बढिसक्यो त हामी भन्नै परेन नि त।
परमादेश के हुन थालिसक्यो?
तपाईँ सबै मिडियाहरूमा त व्यापक सामाजिक सञ्जालमा छ, झापादेखि लिएर कैलाली कञ्चनपुरसम्म सबै जिल्लामा बेलुका नै तपाईँको यो निर्णयको विरुद्धमा, परमादेशको विरुद्धमा, राज्यको यो षड्यन्त्रमूलक क्रियाकलापको विरुद्धमा, यो अलोकप्रिय, यो भ्रष्टाचारी, यो संहिता विरोधी, मधेस विरोधी, यो सरकारको विरुद्धमा तपाईँको नारा, जुलुस, राजीनामा माग्ने, पुतला दहन गर्ने काम त बढाइ त सक्यो सरकारले।
अदालतले गर्यो नि त, अब सरकारको के कुरा भयो?
यस्तो छ, यो त आम नेपाली जनताले नाङ्गै आँखाले हेर्ने हो नि त। यो नाक समाउनु सोझो नसक्यो, घुमाएर आफैले आन्दोलन सिर्जना गर्ने, प्लेनमा चढाएर सिंहदरबारमा बोलाउने, मुद्दा दर्ता गर्ने। र तपाईँको हामी सबैले थाहा छ कि अहिले तपाईँको राज्य किन यो 19 वर्षपछि यो मुद्दालाई अहिले उब्कायो भन्दाखेरि अहिले सबैले थाहा के छ कि अहिले भूमि अध्यादेश पहिले ल्यायो केपी ओली सरकारले, बिचौलियासँग साँठगाँठ गरेर, जग्गा दलालसँग साँठगाँठ गरेर, आफै जो गिरिबन्धु टी एस्टेटमा अरबौँको कारोबार गरेका छन्, सम्मानित सर्वोच्च अदालतले त्यो नीतिगत भ्रष्टाचार हो भनेका छन्। त जुन देशमा एउटा भ्रष्टाचारी, एउटा आफै हत्या हिंसा गरेर सरकारको नेतृत्व गरेको प्रधानमन्त्री बसेको छ, जो यो देशलाई एउटा अन्धकारको बाटोमा लग्दैछ, जसले छानी छानी देश र जनताको लागि लड्ने नेताको विरुद्धमा अनेक जालसाजी कामहरू गरेर तपाईँको मुद्दा लगाउने काम गर्दैछ भनेपछि यस्तो नालायक, भ्रष्ट, जनविरोधी प्रधानमन्त्रीबाट हामी के आशा गर्न सक्दछौँ? त्यसकारण हाम्रो जो एउटा गौरवशाली आन्दोलन, शान्तिपूर्ण आन्दोलन, लाखौँ लाख जनताको तपाईँको विद्रोहको आन्दोलन र यो देशको लोकतन्त्रलाई, यो देशको लोकतान्त्रिक प्रणालीलाई, यो देशको तमाम जनताले यो राज्य हाम्रो हो, 3 करोड नेपाली राज्य हाम्रो हो भन्ने तपाईँको लडाइँले जसरी, यो त गौरवशाली मुभमेन्ट हो नि। यो शान्तिपूर्ण, गौरवशाली र जनताको आम विद्रोहबाट स्थापित भएको नेता र त्यो विचार र त्यो मुद्दाको विरुद्धमा राज्य जानु भनेको राज्यले यो प्राप्त जो उपलब्धि छ नि त्यसलाई समाप्त गर्न खोज्यो, म त्यो मान्छु, खोज्यो। र उनीहरूले जो भ्रष्टाचार गरेर, कुशासन गरेर जो अहिले देशमा जनताको एउटा तपाईँको एउटा भन्नुहोस् न एउटा तगारो बन्दैछ, जनताको आक्रोशको केन्द्र बन्दैछ, यो विषयलाई डाइभर्ट गर्नको लागि गरेको यो षड्यन्त्र हो। यसको विरोध जनताले गर्छ र जनताले आफ्नो लडाइँ, आफ्नो अधिकार प्राप्तिको तपाईँको के छ कि आन्दोलनलाई कसरी बनाउँछ, मलाई लाग्छ कि जनता धेरै एजुकेट भइसक्यो। अब पहिलेको तराई मधेसको जनता छैन, पहिलेको मधेसी, दलित, थारूहरू अब पहिलेको चेतनामा छैन। मलाई लाग्छ तमाम षड्यन्त्रलाई आम जनताले बुझेको छ र जनताले स्वाभाविक प्रकारले आफ्नो प्रतिकार र प्रतिरोध गर्दैछ।
अब तपाईँसँग म कुन एङ्गलबाट प्रश्न उठान गरेँ भने नि, तपाईँले भनेको कुरा नाजायज छैन कि, तर त्यसै मात्र केही प्रश्न त छ त्यसभित्र। बीपी कोइराला अर्थात् नेपाली काङ्ग्रेसले पनि हतियार उठायो, मान्छे पनि मार्यो, उसलाई केही भएन। अनि अहिलेकै खड्गप्रसाद ओलीको पार्टी तत्कालीन नेकपा माले हुँदै एमाले, त्योभन्दा अगाडि अझ जो झापाको विद्रोह गर्यो, टाउको काट्यो, उनी आफै 14 वर्ष जेल बसे, उनलाई केही नहुने, उनको एउटा स्थिति रहने। 17,000 नेकपा माओवादीले ज्यान सिद्ध्यायो, उसलाई केही नहुने, सम्झौतामा टुङ्गिने, हामीसँग गरेको पटक पटकको सम्झौता र जनविद्रोह हामीलाई मात्रै मुद्दा चलाइयो भने त्यो चाहिँ पूर्वाग्रही हुनेछ, हामी प्रतिवाद गर्छौँ भन्ने न तपाईँको कुरा भयो।
मलाई लाग्छ केपी शर्मा ओली यो अत्यन्त षड्यन्त्रकारी, अलोकतान्त्रिक, पटक पटक संविधान मिच्ने, आफै प्रधानमन्त्री भएको बेला तपाईँको संसद विघटन गर्ने पात्रको रूपमा छ। यता आएर उहाँ अनेक भ्रष्टाचार काण्डमा संलग्न भएको, सर्वोच्च अदालतले नीतिगत भ्रष्टाचार गरेको भनेर गिरिबन्धु टी एस्टेट लगायतका विषयमा अब एक प्रकारले दोषी छ भनेरै तपाईँको भनेको स्थितिमा र सरकार उहाँसँगको जो क्याबिनेट छ त्यो क्याबिनेटको दर्जनौँ मान्छेहरू हामी देखिरहेछौँ, कोही जग्गा दलालीमा, कोही सुन काण्डमा, कोही अनेक भ्रष्टाचार काण्डमा तपाईँको फसेर जो अलोकप्रिय हुँदैछ। अब उहाँले चाल्ने कदम भनेको के छ कि अब यस्तै यस्तै जनविरोधी, यस्तै यस्तै तपाईँको के छ कि देश र तपाईँको राष्ट्रको विरुद्धमा कदम चाल्ने र जो अहिलेको व्यवस्था छ त्यसलाई चाहिँ कसरी झन् प्रतिगमनमा लान सकिन्छ, देशमा एउटा तपाईँको आन्दोलनको एउटा विद्रोहको स्थिति, आखिर यो सब गर्न त एउटा आन्दोलन र विद्रोहको स्थिति हुनु पर्यो। यता राजावादीहरूले एउटा आन्दोलन गर्दै थियो, उनीहरू एउटा ठाउँमा बसिरहेको छ, त्यसलाई एक प्रकारले तपाईँको बस्ने स्थिति बनाएको छ। यतातिर अब रासोपाले एक प्रकारको आन्दोलन गर्दै थियो, दुर्भाग्य कि उहाँको सभापति रवि लामिछाने अब सहकारी लगायतको विषयमा तपाईँको परेकोले उसलाई पनि एक प्रकारले तपाईँको कर्नर पार्ने काम गरेको छ। अब आन्दोलन, विद्रोह या अधिकारको लड्ने पार्टी कुन हो भन्दाखेरि सही रूपमा विगतमा पनि मधेसी अधिकार फोरमले लड्यो, अहिले हामी जनता समाजवादी पार्टी नेपाल, यहाँलाई थाहा छ कि हामी बिल्कुल पार्टीलाई स्ट्रङ गर्ने विगत एक वर्षदेखि यसमा लागेका छौँ। हामीले यसैको लागि सङ्घीय लोकतान्त्रिक मोर्चा बनाएका छौँ। भनेपछि हामी यसका लागि अनेक तयारीहरू गरिरहेछौँ। भनेपछि अधुरो जो क्रान्ति हो 2072मा जो बलपूर्वक बन्दुकको भरमा जो तपाईँको काङ्ग्रेस र कम्युनिस्टहरूले संविधान जारी गरे, जसलाई तराई मधेसको जनताले, जनजातिले, दलितले अस्वीकार गर्यो, हो हामी त्यो अधुरो क्रान्तिले पुरा गर्ने दिशामा अगाडि बढ्दै थियौँ। भने त्यो आन्दोलनलाई दबाउनको लागि, त्यो आन्दोलनको प्रमुख नेताले अनेक जालझेल षड्यन्त्र गरेर बदनाम गर्नको लागि तपाईँको रचिएको रचना हो। र यता आएर तपाईँ हेर्नुहुन्छ भने अहिले जनता समाजवादी पार्टी नेपालसँग राज्यले त अनेक जाल झेल षड्यन्त्र लोभ लालच तपाईँ सब गर्यो नि, किनकि केपी शर्मा ओलीजीले गरेको हो होइन।
किन यो विभाजनसँग पनि जोड्नु भयो तपाईँले
यो त तपाईँ एक वर्ष विगतदेखि तपाईँ हेर्दै आउनुहोस् न, अहिले केपी शर्मा ओलीजीले लागेको खड्केको समस्या के हो कि यो पहिचानको आन्दोलन, संहिताको आन्दोलन, समावेशी लोकतन्त्रको आन्दोलनको नायक को हो भन्दाखेरि तराई मधेसको आन्दोलनले त तपाईँको माननीय उपेन्द्र यादवजीलाई नायकको रूपमा स्थापित गरेकै छ। भनेपछि अब पार्टीको रूपमा हेर्नुभयो भने त तराई मधेसबाट नेतृत्व सबभन्दा ठुलो पार्टी भनेको 12 सिट सङ्घीय संसदमा प्रतिनिधि सभामा र 3 सिट 15 सिट भएको पार्टी त जनता समाजवादी पार्टी नेपाल हो। अहिले 19 सिट ठुलो पार्टीको रूपमा तपाईँको के छ कि तराई मधेसमा तपाईँको मधेस प्रदेशमा रहेको पार्टी हाम्रो हो। र अहिले जो अधुरो 72 सालको जो संविधान जारी भयो त्यही बेलादेखि यसको विरोध गरेको, जनता यसको विरोधमा 6 महिना सङ्घर्ष गरेको र पनि बन्दुकको बलमा जारी गरेको संविधान हो। भनेपछि फेरि आफ्नो हो त यो अधिकारको लडाइँ को लड्दैछ, यसको प्रमुख नेता को हो भनेपछि अब माननीय उपेन्द्र यादव सिधै सिधै उहाँको नजरमा आउने भयो।
यो 72को संविधान।
भनेपछि हाम्रो जो नस्लीय व्यवस्था छ या अहिलेको जो भ्रष्टाचारी जनविरोधी व्यवस्था छ यसको विरुद्धमा अब आउने प्रमुख नेता प्रमुख पार्टी को हो भन्दाखेरि उहाँले उपेन्द्र यादव देख्नुभयो, जनता समाजवादी पार्टी नेपाली देख्नुभयो। र योजनाबद्ध प्रकारले के गर्नुभयो, पहिला यी कम्युनिस्टहरूले राज्यले गरेका आफ्नै सम्झौताहरूको विरुद्धमा जाने दुस्साहस गर्नुभयो। यी सरकारहरू नस्लवादी सरकारले के गर्नुभयो कि आफैले बनाएका विभिन्न आयोगहरू मैले चर्चा गरेँ, त्यो आयोगको रिपोर्टलाई सार्वजनिक गर्ने, त्यो आयोगको रिपोर्टको अनुसार दोषीलाई कारवाही गर्ने, चाहे त्यो सुरक्षा निकायका हुन्, चाहे त्यो मन्त्री हुन्, चाहे गृहमन्त्री हुन्, चाहे सरकार हुन्, चाहे पार्टी हुन्, चाहे नेता हुन्, जो छन् दोषी त्यसको आधारमा कारवाही गर्ने सट्टा छोडेर के गर्नुभयो कि एउटा नाटकीय रूपमा मुद्दा दर्ता गराएर अनि त्यसलाई घुमाउरो पारामा अदालत मार्फत चाहिँ परमादेश जारी गराउनु भयो। त्यतिले मात्रै पुगेन, उहाँले के गर्नुभयो कि यो पार्टीलाई दुई टुक्रा बनाउनु भयो, हामी सबको आँखा सामुन्नेमै छ। यतिले पनि के भन्छ कि सरकारले मधेस र तराईको विरुद्धमा जो एउटा षड्यन्त्र गर्दैछ या देशको विरुद्धमा जो षड्यन्त्र गर्दैछ त्यो सफल बनाउन सकिरहेको छैन भन्दा के हो भन्दाखेरि अहिलेको भूमि जो तपाईँको पहिला अध्यादेशको रूपमा ल्याउनु भयो, अहिले विधेयकको रूपमा ल्याउनु भयो। भनेपछि तराई मधेसको जो जमिन छ, जो जङ्गल छ, जो रिसोर्स छ, त्यसलाई कसरी कब्जा गर्न सकिन्छ, एक त्यो नियतले, दोस्रो उहाँ आफै संलग्न भएर जो गिरिबन्धु टी एस्टेटमा जो दोषी भएको छ र यस्ता अनेकौँ तपाईँको कामहरू जो उहाँहरू गैर कानुनी काम गर्नुभएको छ त्यसलाई त कानुन सम्मत बनाउनु पर्यो नि त। उहाँले लगातार दुईटा चाहिँ संशोधन गरिसक्नु भएको छ जो आम जनतालाई धेरै थाहा पनि छैन। यो तेस्रो फाइनल जब टच गर्नुभयो अनि हामीले उठाएपछि यो राष्ट्रिय रूप लियो। भनेपछि आफूले गरेका ढाक छोपहरू, आफूले गरेका भ्रष्टाचारहरू वा आफूमाथि लगाएका जो सर्वोच्च अदालतले जो तपाईँको आरोप लगाएका छ त्यसबाट बच्नको लागि जो उहाँले जो तपाईँको विधेयक पास गर्न लाग्नुभयो त्यसमा जनता समाजवादी पार्टी त तपाईँको चट्टानी अडान जस्तो अडेको हो नि त।
त भूमि सम्बन्धी विधेयकको सवाल
हो, भूमि सम्बन्धी विधेयकमा जनता समाजवादी पार्टी नेपाल र माननीय उपेन्द्र यादव चट्टानी अडान लिनुभयो, किमार्थ पछाडि हट्नु भएन। धेरैलाई तपाईँ मिडियाले शङ्का लागेको थियो वा जनता समाजवादी पार्टीले पनि कुनै बार्गेनिङ गर्दैछ कि सरकारमा जाने कुनै बाटो खोज्दैछ कि, तर त्यो त गलत सिद्ध भयो नि। उहाँहरूको दुई तिहाई भनिएको सरकार तपाईँको त्यो अध्यादेशबाट पछाडि हट्नु पर्यो र यसले विधेयक ल्याउँदा पनि उहाँलाई थाहा छ कि हामी प्रतिनिधि सभाबाट पास गरे पनि के छ कि तपाईँको राष्ट्रिय सभा पास हुन सक्दैन। अनि उहाँले अन्तिम र निर्णायक तपाईँको हतियार प्रयोग गरेको यो आम जनताले छर्लङ्गै देखेको छ र सरकारको यो गैर जिम्मेवार, गैर राजनीतिक र अलोकप्रिय हुँदै गएको जो सरकार छ चौतर्फी रूपमा र आम नेपाली जनताको आक्रोशको जो केन्द्र बन्दैछ त्यसबाट बच्नको लागि र फेरि देशमा एउटा नयाँ भ्रम सिर्जना गर्नको लागि यो गरिएको षड्यन्त्र बाहेक केही पनि होइन।
षड्यन्त्रको उपज तपाईँको भनाइ छ। तर सवाल के रह्यो भने काङ्ग्रेसहरू त्यो विभिन्न काण्ड घटना घटाए बापत उनीहरू जेल परे। केपी शर्मा ओली लगायतका टाउको कटुवा ग्रुप उनीहरू पनि जेल त परे। केपी शर्मा ओली नै स्वयं 14 वर्ष जेल परे मान्छे मारेकै काण्डमा। अनि माओवादी केन्द्रका पनि तत्कालीन माओवादी होला कैयौँ पक्राउ खाए के मुद्दा लडे, भलै उनीहरूको राजनीतिक विजय भयो। त्यसकारण 62-63 सालमा उनीहरू सबै हिसाबले आम माफीमा प्रवेश गरे, अर्थात् मुक्त भए, उनीहरूलाई केही कुनै ठाँगेले छोएन होइन, किनभने राज्य नै उनीहरूको भए सिद्धियो। अब सवाल के रह्यो भने तपाईँहरूको जोसँग सम्झौता भएको थियो नि, तपाईँले भन्नुभयो गिर्जासँग, माधवसँग, प्रचण्डसँग। अब गिर्जा गइसक्यो, माधवको खास अस्तित्व छैन। पुष्पकमल दाहाल जो प्रचण्ड भनिन्छ उनी प्रतिपक्ष छन्, प्रतिपक्ष भए पनि सत्तापक्षसँग मिलीभगतमा काम गरिरहेछन्, अस्तित्व कमजोर भइसक्यो नि त। अब अर्को खालको परिस्थिति सिर्जना भयो, मानिस त 27 जना त मारिए, कि त राजनीतिक आधारमा जो 17,000 मारिए विगतमा राजनीतिका नाममा उनलाई आम माफी क्षम्य भयो भन्दैमा पटक पटक हुने यस्ता घटना दुर्घटना वा नरसंहार मानिस जो मारिन्छ नि त उनलाई के राजनीतिको आधारमा क्षमा गर्दै जाने हो र भने?
होइन,
किनभने ऐन कानुन विधिको शासन कानुनी राज, भलै तपाईँले भन्न सक्नुहुन्छ कहाँ कानुनी राज छ, यहाँ आफ्नो ढङ्गले मनपरी गरिरहेछन्, लुटपाट गरिरहेछन् भन्न सक्नुहुन्छ, तर जहाँ कानुनी राज छ, जहाँ डेमोक्रेसी छ, हत्या त हत्या हो नि, क्षम्य हुन्छ र त्यसको किनारा लाग्नु पर्दैन र मुद्दा अगाडि बढ्दैन र।
म हजुरलाई त्यसैले के निवेदन गरेँ कि नेपालको राजनीतिक इतिहासमा हिंसाबाट राज्यसत्ता प्राप्त गर्ने प्रचलन रहेको छ र हिंसाबाट तपाईँको प्रधानमन्त्री बन्ने प्रचलन रहेको छ। यसको ठिक अपोजिटमा, यसको ठिक तपाईँको विपरीत प्रकारले तराई मधेसको पार्टी र नेतालाई के राम्रोसँग थाहा छ कि हामीले आफ्नो पहिचान, अधिकार र समानताको जो लडाइँ छ नि, यो लडाइँ नस्लीय शासकहरूले लडाइँ लडे जस्तो हामी त्यो बाटो जानु हुँदैन। किनकि त्यो बाटो हिँड्दा, किनकि राज्य त के छ कि यहाँको नस्लीय शासकहरूको हातमा छ अनि उसले तपाईँको यो आन्दोलनलाई कमजोर बनाउन सक्छ, धेरै हत्या हिंसा मचाउन सक्छ, यो आन्दोलन असफल बनाउन सक्छ भन्ने हामी एउटा लोकतान्त्रिक आन्दोलनलाई शान्तिपूर्ण प्रकारले लाने एउटा मान्यताकै आधारमा पनि यो नै दीर्घायु हुन्छ, यो नै सही हुन्छ, यो बाटो नै सही हो भन्ने एउटा सैद्धान्तिक मान्यताको आधार पनि, र अर्को नस्लीय शासक वर्गहरूले यो आन्दोलन हामी अर्को बाटो समाउँदा अत्यधिक दमन गर्न सक्छ र जनतालाई एउटा ठुलो हत्या हिंसाको मार्गबाट लगेर चाहिँ जानु बेठिक हुन्छ भन्ने अर्को मान्यताको आधारमा नै हामीले तपाईँको जहिले पनि तराईमा जुनसुकै पार्टी हेर्नुहोस्, तपाईँको अहिले आधा दर्जन पार्टीहरू छ, सबैले शान्तिपूर्ण आन्दोलनको मार्ग नै अपनाएको छ, गान्धीकै मार्ग अपनाएको छ, मण्डेलाकै मार्ग अपनाएको छ, होइन? भनेपछि गान्धी र मण्डेलाको बुद्धको मार्गबाट नै हामी यो बढेका छौँ। यो हाम्रो मात्रै के भन्छ कि यो कुनै यो भन्नुहोस् न कि यो हाम्रो अत्यन्त वैज्ञानिक रूपमा भन्नुहोस् न हाम्रो आन्दोलनलाई कसरी सही प्रकारले लान सकिन्छ, लोकतान्त्रिक आन्दोलनलाई कुन प्रकारले लग्दाखेरि त्यो दीर्घायु हुन्छ र कुन प्रकारको बाटो समाउँदा देश र जनतालाई कम क्षति भएर तपाईँको हामी ठुलो परिवर्तनतर्फ लान सक्छौँ भन्ने एउटा ठोस मान्यताको आधारमा नै हामीले शान्तिपूर्ण आन्दोलनलाई अगाडि बढाएको। तपाईँ यो भन्नुहोस्
त्यो शान्तिपूर्ण हुन्छ र भने त गान्धी, तपाईँ मण्डेलाको नाम लिनुभयो, सबैजना मारिए, त्यो कसरी त्यस्तो भन्नुभयो?
हो, हामी त्यसैले के भन्यौँ, त्यो मार्ने भनेको हाम्रो आन्दोलनकारीले होइन, हाम्रो पार्टीबाट त्यो घटना घटाइएको होइन। त्यो घटाउने त तपाईँको त्यो बेलाको मैले भने नि माओवादी पार्टी र त्यसको भातृ सङ्गठनको नेतृत्वमा घटाइएको घटना हो।
कसले घटायो? होइन, मारिने त माओवादीकै मान्छे मारियो होइन।
र त्यसलाई हामी के भन्छौँ, हामी हजुरले निवेदन गऱ्यौँ नि, राज्यले आफैले बनाएको आधी दर्जन उच्चस्तरीय आयोगका रिपोर्टहरूले के भन्छ, हामी त्यसमा जाउँ। नम्बर 1 हामी त्यो भन्यौँ नि, हामी स्वीकार यसको छिनोफानो कसरी गर्ने भन्दाखेरि राज्य चाहिँ निषेधको राजनीति गर्नु भएन, राज्य चाहिँ पूर्वाग्रह आग्रह पूर्वाग्रहको बाटो समात्नु भएन, राज्य चाहिँ दमनको बाटो लिनु भएन, राज्यले जनताले शान्तिपूर्ण रूपमा अधिकारको लडाइँ लड्ने सङ्घर्ष गर्ने पार्टीलाई त्यो लडाइँबाट पनि वञ्चित गरेर उसलाई विद्रोही बनाउने, बल जबरजस्ती विद्रोही बनाउने बाटोतिर लानु भएन। यसको लागि हामी के भन्छौँ, चाहे थरुहट विद्रोहको क्रममा भएको हत्या, हिंसा, आगजनी, बलात्कार या दुर्घटना होस्, त्यसको बारेमा पनि लाल आयोग बनेको छ नि त। त्यो लाल आयोगको रिपोर्ट किन सरकार सार्वजनिक गर्न चाहँदैन? जनताले यो जान्न चाहन्छ नि त कि वास्तवमा दोषी के भन्छ तपाईँको थारूहरू थिए, त्यहाँको नेताहरू थिए, रेशम चौधरीहरू थिए, या राज्यले अत्यधिक बल प्रयोग गर्यो, राज्यले नागरिक मार्यो, राज्यले आगजनी गर्यो, राज्यले बलात्कार गर्यो भनेपछि त्यसमा संलग्न सुरक्षा निकाय, त्यस बेलाको मन्त्री, त्यस बेलाको प्रधानमन्त्री, गृहमन्त्री, त्यो दोषी जो दोषी त्यसविरुद्ध कारवाही गर्नु हुनु पर्यो नि त। त्यस कारण हामी के भन्यौँ कि यसबाट कोही बाँच्नु परेन, हामी पनि बाँच्नु परेन, हामी दोषी हो भने हामीले कारवाही गरियोस् भने तपाईँको लोकप्रिय टेलिभिजनबाट हामी यो राज्यसँग माग गर्छौँ। र जसरी सरकारले पुनः यो पुरानो तरिका, अन्धराष्ट्रवादको तरिका, मण्डलीय राष्ट्रवादको तरिका, यो देशमै रहेको करोडौँ मधेसीहरूलाई विदेशी हेर्ने नस्लवादी तरिका अपनाएर अनि आफू अलोकप्रिय हुँदै गएको व्यवस्थालाई टिकाउनको लागि तपाईँको के छ कि पहाड मूलको तपाईँको अब खस आर्यहरूको विश्वास जित्ने अनि राष्ट्रवादी बन्ने अनि सहयोग लिएर दमन गर्ने जो विगतको इतिहास छ त्यसलाई दोहोर्याउने जो प्रयास गर्दैछ, यसबाट आम नेपाली नागरिक सजग हुनुपर्छ। आम नेपाली नागरिकहरू न्यायको पक्षमा, परिवर्तनको पक्षमा र आम जो सही आन्दोलनहरू छ, सही क्रान्तिहरू छ त्यसको पक्षमा आउनुपर्छ भन्ने मेरो आग्रह पनि छ।
अब यसमा अतिरिक्त तपाईँले यो नस्लीय नस्लीय भनिरहँदा नि चैत 15 सम्झनुहोस् त, त्यहाँ पनि तपाईँले भने चाहिँ उही नस्लका मानिसहरू थिए, प्रहरीले नै आक्रमण गर्यो, 21 जनालाई गोली लाग्यो, 2 जना मारिए, आगजनी भयो, मुद्दा कसलाई चल्यो?
हजुर हजुर,
त्यही तपाईँले जसलाई नस्ल भनिरहनु भएको छ तिनै सम्झनुहोस् त। दुर्गा प्रसाई भर्खर मात्र छुटे, रविन्द्र मिश्र, धब्बल शमशेर राप्रपाका नेताहरू हुन्, कैयौँ मानिसलाई कुटपिट भयो, त्यत्रो नोक्सान भयो अघि। त्यो नस्लभन्दा त यो एउटा त्यस ढङ्गको मात्रै हो र यो लडाइँ यो
म यहाँलाई निवेदन गरौँ, त्यो बेलाको जो आन्दोलन थियो राप्रपा लगायत अब दुर्गा प्रसाईजीहरूले जो कार्यक्रम गर्नुभयो, हालाकि हामीलाई राजनीतिक रूपमा हामी राजा ल्याउँ, त्यो सङ्घीय व्यवस्था मास्नुपर्छ भनेको हामी विरोधी हो, र पनि लोकतन्त्रमा हाम्रो संविधानले दिएको अधिकारले प्रयोग गरेर पार्टीलाई, नागरिकलाई लागेको आफ्नो जो अधिकारको कुरा छ, विचारको कुरा छ, सिद्धान्तको कुरा छ, त्यो शान्तिपूर्ण प्रकारले गर्न त पाइन्छ नि त। हाम्रो पहिलो पार्टीहरूलाई हामीले पहिलो प्रेस विज्ञप्ति रिलिज गर्यौँ कि त्यहाँ पनि राज्यले बलको प्रयोग गर्यो, राज्यले आन्दोलनलाई विद्रोही बनायो, राज्यले दमन गर्यो भनेर हामी भन्यौँ। र राज्य त्यसो गर्न पाइँदैन। शान्तिपूर्ण प्रकारले संविधानभित्र रहेर जुनसुकै पार्टीले, संस्थाले तपाईँको आफ्नो राजनीतिक उद्देश्य पुरा गर्न, तपाईँको आन्दोलन गर्न, शान्तिपूर्ण प्रकारले सभा गर्न, गोष्ठी गर्न, कार्यक्रम गर्न त पाइन्छ, राजनीतिक कार्यक्रम गर्न त पाइन्छ। तर राज्यले नै त्यो आन्दोलनमाथि दमन पनि गर्यो, त्यो आन्दोलनलाई हिंसात्मक पनि बनायो। त्यसकारण यसबारे चाहिँ उच्चस्तरीय छानबिन आयोग बनोस् र यसमा राज्यले जो तपाईँको त्यो आन्दोलनलाई दमन गर्न जो तपाईँको बल प्रयोग गर्यो, जो हिंसाको माध्यम लियो, यसमा दोषीलाई कारवाही गरियोस्, त्यसको लागि उच्च स्तरीय छानबिन बनोस् र दुधको दुध पानीको पानी छुटियोस्। आन्दोलनकारीले भड्काएको भने त्यो पनि सत्य तथ्य आउँछ, राज्यले तपाईँको त्यो शान्तिपूर्ण आन्दोलनमाथि तपाईँको बल प्रयोग त्यो पनि सत्य तथ्य आउँछ। हामी त्यो बेला पनि के भन्यौँ कि यसको छानबिन उच्च स्तरीय बनाओस् र कारवाही होस्।
तर बनाएन सरकारले।
त्यस कारण हामी नस्लीय भनेको के हो, नस्लीय भनेको के हो कि अहिले तपाईँ राज्यको चरित्र, तपाईँ सिंहदरबारमा जानुहोस्, 90% तपाईँको त्यहाँ बोर्ड एउटै समुदायको पाउनुहुन्छ, एउटै समुदायको व्यक्ति पुरा सिंहदरबार कब्जा गरेको पाउनुहुन्छ। तपाईँ अदालतमा जानुहोस्, त्यो अदालतमा 90% एउटै समुदायको व्यक्ति तपाईँको सम्मानीय न्यायाधीशहरू बनेको पाउनुहुन्छ। अहिले भर्खर 26 जना न्यायाधीश तपाईँको नियुक्ति भएको छ, त्यसमा तपाईँको संविधान मानिएन, कानुन मानिएन, आफैले बनाएको संविधान छ नि, त्यसमा राज्यको सबै अङ्ग तह निकायमा समानुपातिक समावेशीकरण गरिनेछ, मौलिक अधिकारमा लेखिएको विषय हो नि, तर गरिएन। तपाईँ अदालतमा हेर्नुहोस्, त्यहाँ तपाईँको एउटै नस्लको एउटै जातिको तपाईँको त्यहाँ पाउनुहुन्छ। तपाईँ सेना र पुलिस सुरक्षा निकायमा जानुहोस्, 90%, म यहाँलाई रेकर्ड गर्छु, 90% एउटै समुदायबाट के छ त्यहाँ छ। भनेपछि हामीले उहाँहरूले बनाएको, हामीले त्यसलाई अस्वीकार गरेको, यो संविधान अधुरो छ, अपुरो छ, होइन? जनयुद्ध र मधेस विद्रोहको जो तपाईँको भावना छ त्यसअनुसार संविधान बनिएन।
19 वर्षपछि फेरि सम्झनु हो, किनभने तपाईँको पार्टी अध्यक्ष उप प्रधानमन्त्री हुनुभयो, सांसद मन्त्री हुनुभयो, पटक पटक यो बिचमा त यो कुरा उठेन, फेरि अहिले मुद्दा सुद्धा अघि बढ्ने भएपछि यो उठान गर्दा फेरि मान्छेले पत्याउँछन् त भन्न खोज्या।
होइन, यस्तो छ, हामी 2072 सालमै यो संविधान जारी हुँदा तपाईँको काङ्ग्रेस एमाले पहिलो संविधान सभा त काङ्ग्रेस एमाले कमजोर थिए, अनि अनेक षड्यन्त्र गरेर त्यो बेला अब जो क्रान्तिकारी शक्ति, परिवर्तनको नेतृत्व गर्ने शक्ति माओवादी र मधेसी जनअधिकार फोरम लगायतका जो मधेस केन्द्रित पार्टीहरू जितेर आएका थिए, तिनीहरूको बहुमत थिए, बन्न दिएन। अनि दोस्रो पटक दोस्रो संविधान सभाको बेलामा अनेक जालझेल षड्यन्त्र गरेको काङ्ग्रेस एमाले ठुलो भएर आयो, अनि माओवादीको सपोर्ट लिएर, विजय गजदारजीको सपोर्ट लिएर संविधान जारी गर्नुभयो। भनेपछि आम रूपमा तराई मधेसका जनता त ठुलो आन्दोलन गरे, 6-6 महिना आन्दोलन गरे, त्यो बिल्कुल शान्तिपूर्ण आन्दोलन गरे, र त्यसमाथि पनि राज्यले बन्दुक चलाएर हत्या हिंसा गरेर संविधानको बलपूर्वक तपाईँको घोषणा गरेको, हामी त्यही बेला पनि विरोध गऱ्यौँ। र अहिले लगातार त्यो के छ कि हामी विरोधमै छौँ। यो संविधानको संशोधन हुनुपर्छ, पुनर्लेखन हुनुपर्छ, तराई पहाड हिमाल पहाड सबैले जोड्ने यो देशको 3 करोड नागरिकले
त्यो सशक्त विरोध भयो र सत्तामा बसेर विरोध गरेको पत्याउँछन् र मानिस सरकारमा बस्ने ओर्ने सब चिज सुविधा लिने
होइन 6-6 महिना 2072 को संविधान जारी गर्दा 6-6 महिना सारा तराई मधेसको जनताले, जनजातिले, दलितले, मधेसीले, मुस्लिमले, साराले तपाईँको 6-6 महिना शान्तिपूर्ण आन्दोलन गर्यो। सारा देश नै ठप्प भए, दसौँ लाख जनता पुरै हुलाकी राजमार्गमा तपाईँको चेन बनाएर यो तपाईँको नेपालको राजनीतिक लोकतान्त्रिक आन्दोलन इतिहासको भन्नुहोस् या पहिचानको अधिकारको आन्दोलनको इतिहास भन्नुहोस्, यति गौरवशाली आन्दोलन शान्तिपूर्ण प्रकारले त भएकै थिएन त।
होइन, त्यो त बुझेँ कि अब गर्ने के त?
राज्यले त्यसलाई अस्वीकार गरेर दमन गरेर संविधान जारी गरे।
यो त प्रक्रिया अगाडि बढायो। अब ठ्याक्कै भन्नुहोस् त, कार्यक्रमको ठिक अन्त्यमा आएँ म, के गर्ने अब गर्नुहुन्छ के तपाईँहरू?
अब यसको लागि हामी बैठक गर्छौँ, हाम्रो बैठक आज हुन्छ र यो तमाम घटनाहरूबारे हामी प्रेस रिलिज गर्छौँ।
कहिले
त्यसपछि के छ कि सङ्घीय लोकतान्त्रिक मोर्चा पनि हामी बनाएका छौँ।
जो सरकारमै छ, सङ्घीय लोकतान्त्रिक मोर्चा त मन्त्रीहरू छन्, कैयौँ सुविधा लिएर बसेका छन्, तपाईँकै पार्टीकै एकजना नेता उपराष्ट्रपति छन्,
यस्तो छ, यसमा सरकारमा बस्ने हजुर, यसमा तीन थरीका हामी मोर्चामा छौँ। एउटा जो संसदमा पनि छैन, सरकारमा पनि छैन, उहाँहरू पनि हुनुहुन्छ। एउटा संसदमा छ तर हामी सरकारमा छैनौँ, हामीहरू नै हो कि हामी सरकारमा गएनौँ, सरकारले संविधानको संशोधन गर्छौँ।
उपराष्ट्रपति त तपाईँकै पार्टीको छन् नि।
उपराष्ट्रपति त हुन पायो नि त, उपराष्ट्रपति सांसदै हुन नपाउने होइन, अब सांसदै हुन नपाउने, संसदैमा नआऊ, अब यस्ता संवैधानिक निकायमै तिमीहरू नजाऊ, होइन, तिमीहरू देशको नागरिक नै होइन भन्दाखेरि सरकार
काङ्ग्रेसले भन्छ राष्ट्रपति हुन पाए, तपाईँहरू उपराष्ट्रपति हुन होइन। विद्रोहको बाटो लिनेले त सिस्टम माथि नै असहमति जनाउनेले किन भन्ने एउटा प्रश्न हो।
ठिक छ, हामी सरकारप्रति प्रश्न गरेको हो र हामी चाहिँ गएनौँ। मैले भने तीन थरीको छ, एउटा संसदमै नभएको, एउटा संसद भएर सरकारमा, र अर्को सरकारमा भएको, यो तीन थरीको छौँ नि त हामी त्यहाँ।
त तपाईँहरूको आजको बैठकले छिनोफानो गर्छ के गर्ने?
भनेपछि हामी एउटा बैठक गरेर यो समग्र घटनाबारे र राज्यले जो षड्यन्त्रमूलक प्रकारले घुमाउरो पाराले यो अदालत मार्फत जो एउटा नयाँ षड्यन्त्र जो गरेको छ, यो तमाम विषयको बारेमा हामी चाहिँ बैठक गर्छौँ। बैठक गरेर यसबारेमा ठोस निर्णय लिन्छौँ र अगाडि बढ्छौँ।
हस्, धन्यवाद सर।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामकुमार शर्मा, महासचिव जसपा नेपाल। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।